धन्यवाद खेमराज मल्ल सर। यो गीतमय परिवेशमा हाम्रा कविताहरू सुक्खा सुक्खा लाग्नेछन् र पनि म यो आज श्रमिक दिवस, यो मजदुर दिवसको अवसरमा गिट्टी र सपना श्रमलाई सम्मान गर्दै मेरो कविताको शीर्षक गिट्टी र सपना वाचन गर्ने अनुमति चाहन्छु। सडक भन्दा लामा कथा मुटुभरि बोकेर पनि, सडक भन्दा लामा कथा मुटुभरि बोकेर पनि सधैँ हाँसिरहने त्यो खोलाकी गिट्टीवाली आकाश भन्दा पनि विशाल लाग्छ, आकाश भन्दा पनि विशाल लाग्छ। कति खेप गिट्टी कुटी, कति खेप गिट्टी कुटी, गिट्टीसँगै आफ्नो जिन्दगी कति कुटी, उसँग हिसाब छैन न सरकारसँग कुनै तथ्याङ्क छ। कति खेप गिट्टी कुटी, गिट्टीसँगै आफ्नो जिन्दगी कति कुटी, उसँग हिसाब छैन न सरकारसँग कुनै तथ्याङ्क छ। घाम भनिन, चिसो भनिन, हुरी भनिन, रात भनिन, पहाड जस्तो निधारबाट बगाएर आँसुको नदी, पहाड जस्तो निधारबाट बगाएर आँसुको नदी, कुटिरहन्छे कुटिरहन्छे, जिन्दगी कुट्छे कि गिट्टी, जिन्दगी कुट्छे कि गिट्टी, हिसाब निकाल्ने कुनै क्याल्कुलेटर छैन। ऊ गिट्टी कुट्छे र हाँस्छे, हाँस्छे र गिट्टी कुट्छे, ऊ गिट्टी कुट्छे र हाँस्छे, हाँस्छे र गिट्टी कुट्छे। सम्झन्छे कागको छोरा, सम्झन्छे कागको छोरा, जसलाई निद्रामै घर छोडेर आएकी छे। सम्झन्छे कागको छोरा, जसलाई निद्रामै घर छोडेर आएकी छे। ढुङ्गा पनि उसलाई बेलुन फोडे जस्तो लाग्छ, ढुङ्गा पनि उसलाई बेलुन फोडे जस्तो लाग्छ, हथौडा पनि उसलाई चङ्गा खेलाए जस्तो लाग्छ, ढुङ्गा पनि उसलाई बेलुन फोडे जस्तो लाग्छ, हथौडा पनि उसलाई चङ्गा खेलाए जस्तो लाग्छ। किनकि साँझ बेच्नु छ धेरै भन्दा धेरै गिट्टी र किन्नु छ अलिकति मोटो चामल, र किन्नु छ अलिकति मोटो चामल, अलिकति आलु, अलिकति नुन र तेल, अनि खुवाउनु छ छोडेर आएको त्यही आफ्नो भविष्यलाई, त्यही आफ्नो सपनालाई। आफ्नै पखेटामा च्यापेर, आफ्नै पखेटामा च्यापेर जब लय मिलाउँदै सुनाउँछे स्लिपिङ ट्याब्लेट जस्ता लोरीहरू, ऊ रमाउँछ र मस्त निदाउँछ। त्यो खोलाकी गिट्टीवाली हाँस्छे, त्यो खोलाकी गिट्टीवाली हाँस्छे र फेरि सम्झन्छे उही गिट्टी, उही मोटो चामल, उही आलु, उही नुन र तेल, जो भोलि पनि खेर्नु छ र खुवाउनु छ आफ्नो भविष्यलाई, उही आफ्नो सपनालाई, उही आफ्नो भविष्यलाई, उही आफ्नो सपनालाई, उही आफ्नो सपनालाई। धन्यवाद।